रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सहित सबै श्रोतामा नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको कार्यक्रम रेडियो स्कुलको पहिलो भाग लिएर आइसकेको छु। म ज्ञानेन्द्र निरौला। कोरोना भाइरस कोभिड-19 को कारण भएको लकडाउनले लामो समयदेखि विद्यालयहरू बन्द छन् र अझै पनि कहिलेसम्म बन्द हुने भन्ने यकिन गर्न सकिएको अवस्था छैन। त्यसैले पनि यो बेला विद्यालय जाने विद्यार्थीहरूलाई घरमै बसेर विद्यालयको विषय र त्यससँग सम्बन्धित ज्ञानवर्धक खुराक दिनका लागि मेचीनगर नगरपालिकाले आफ्नो शैक्षिक कार्यक्रम अनुसार रेडियोबाट कक्षागत विषय पढाउनका लागि यो कार्यक्रमको उत्पादन गरिएको छ। यो कार्यक्रमको उत्पादनमा नगरपालिकाले आर्थिक सहयोगसहित शिक्षक र विद्यालयहरूसँग समन्वयका लागि शिक्षक महासंघ तथा प्याब्सन मेचीनगर र एनप्याब्सन मेचीनगरलाई समेत आह्वान गरेको छ। नगरपालिकाको आह्वानलाई स्वीकार गरेर शिक्षक महासंघ मेचीनगर, प्याब्सन मेचीनगर र एनप्याब्सन मेचीनगरले यो कार्यक्रम उत्पादनका लागि विषयगत शिक्षकहरूको व्यवस्थापनमा सहयोग गर्नुभएको छ। यो कार्यक्रमलाई तपाईँ आजदेखि हरेक दिन बिहान 10 बजे रेडियो साथी 98.6 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई रेडियोको फेसबुक पेज र रेडियोको मोबाइल एप तथा radiosaathi.com बाट समेत सुन्न सकिनेछ। दैनिक विद्यालय जाने विद्यार्थीहरू लामो समयदेखि घरमा नै बस्नुभएको छ। घरमा बस्दा घरायसी काममा पनि परिवारका सदस्यहरूलाई सहयोग गरिरहनु भएको छ भने घरमै बसेर विभिन्न माध्यमबाट नयाँ नयाँ कुरा पनि सिकिरहनु भएको छ। त्यसबाहेक पनि विद्यार्थीहरूलाई विद्यालयका पुस्तकमा भएका विषयहरूका बारेमा जानकारी गराउने र त्यसमा भएका कुराहरू सिक्न सजिलो बनाउनका लागि यो कार्यक्रम रेडियो स्कुल प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम अन्तर्गत हरेक दिन बिहान 10 बजेदेखि आधा घण्टा 5 र 6 कक्षाका विषयहरू पढाइ हुनेछन्। त्यस्तै 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का लागि कक्षा सञ्चालन हुनेछ। त्यस्तै कक्षा 9 र 10 का लागि 11 बजेदेखि आधा घण्टा समय छुट्याइएको छ। यसरी दैनिक 10 बजेदेखि 11:30 बजेसम्म रेडियो साथी मार्फत यो कार्यक्रम सुनेर विद्यार्थीहरूले आफ्नो कक्षाको विषयमा पढ्न सक्नुहुनेछ। यो कार्यक्रम मार्फत आइतबार अङ्ग्रेजी विषयको पढाइ हुनेछ। त्यस्तै सोमबार नेपाली, मङ्गलबार सामाजिक विषय अङ्ग्रेजी माध्यमबाट पढाइ हुनेछ। त्यस्तै बुधबार विज्ञान विषयको अङ्ग्रेजी माध्यमबाट पढाइ हुनेछ भने बिहिबार सामाजिक विषयको नेपाली माध्यमबाट पढाइ हुनेछ र शुक्रबार विज्ञान विषयको नेपाली माध्यमबाट पढाइ हुनेछ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो साथी 98.6 मेगाहर्ज र कार्यक्रम रेडियो स्कुल। कार्यक्रमको पहिलो भागमा आज हामी यो कार्यक्रम किन सुरु गरिएको हो भन्ने विषयमा स्थानीय सरकार र शिक्षक र विद्यालयका संस्थाहरूको संस्थागत भनाई प्रसारण गर्दैछौँ। यो कार्यक्रम मेचीनगर नगरपालिकाले आफ्नो शैक्षिक कार्यक्रमभित्र राखेर प्रसारण गर्ने व्यवस्था मिलाएको छ। यो कार्यक्रम सुरु गर्नुको कारणबारे बताउँदै नगर शिक्षा समितिका अध्यक्ष समेत रहनुभएका मेचीनगर नगरपालिकाका प्रमुख विमल आचार्य।
सम्पूर्ण अभिभावक महानुभावहरू तथा विद्यार्थी भाइ बहिनीहरू, यो कोभिड-19 को सङ्क्रमणमा अहिले हामी छौँ र त्यस कारणले यो लकडाउन पश्चात सम्पूर्ण विद्यालयहरू बन्द भएको अवस्था छ र विद्यार्थी भाइ बहिनीहरू यो बेला चाहिँ कठिन अवस्थामा हुनुहुन्छ र त्यो अवस्थालाई सहज बनाउनको लागि हामीले रिजल्ट निकाल्यौँ। त्यसले अगाडिका कुराहरूलाई बाटो खोल्ने काम नगरपालिकाले गरिदियौँ। त्यसपछि अहिले विभिन्न विद्यार्थी भाइ बहिनीहरू धेरैले त टिभीमा कार्यक्रमहरू आइरहेको छ, त्यो हेरेर आफूले ज्ञान लिने कुराहरू गर्नुभएको छ। तर विपन्न परिवारहरू र पछाडि परेका चाहिँ समुदायहरूका भाइ बहिनीहरूले सबैमा टिभीको पहुँच छैन। त्यस कारणले मेची नगरपालिकाले गणित बाहेक अरू विषयहरूलाई चाहिँ यहाँका विज्ञ सरहरूबाट चाहिँ हामीले कक्षा सञ्चालन चाहिँ रेडियो साथी मार्फत हामी गर्दैछौँ र यसले गर्दा चाहिँ हाम्रो सोचलाई साकार गर्छ भन्ने हामीलाई लागेको छ। विद्यार्थी भाइ बहिनीहरूले यो समयमा अन्यलतामा परिरहेको अवस्थामा हामीले निश्चित चाहिँ हिजोकै पाठ्यक्रमहरूलाई प्रकाशनहरूलाई निरन्तरता दिने पनि भनेका छौँ र सँगै त्यसले चाहिँ छिमेकीमा भएका चाहिँ आफ्ना दाजु दिदीहरूबाट पनि पाठ्यक्रमहरू पढ्ने त्यो अवसर पनि जुरेको छ। सँगै अब यी विषयहरूमा चाहिँ खाली समय व्यतीत गर्नुभन्दा पनि सबै नानीहरूलाई आफ्ना माथिका अभिभावकहरूसँग ज्ञान आर्जन गर्ने कुराहरू र रेडियो साथी मार्फत चाहिँ हामीले गरेका पाठ्यक्रम पाठ्यपुस्तकका चाहिँ कक्षा सञ्चालनहरूलाई यहाँहरूले सूचित समयहरू सबै सूचित पाउनुहुन्छ, विषयवस्तुहरू पाउनुहुन्छ, सूचनाको रूपमा आजैदेखि पाउनुहुन्छ। त्यसलाई मनन गरेर भोलिदेखि कक्षा सञ्चालन हुने कुराको बेहोरा पनि म जानकारी गराउँछु र सबै विद्यार्थी भाइ बहिनीहरू अन्यत्र यो समयलाई खेर नफ्यालिकन आफ्नो पाठ्यक्रम कक्षा सञ्चालनमा ध्यान दिएर सिक्ने र अरूलाई पनि सिकाउने, ज्ञानगुणका कुराहरू गर्ने र यो बेलाको विषम परिस्थितिमा कोरोनाबाट बच्नको लागि आफूले जानेका कुराहरू छरछिमेकी आफ्ना परिवारमा चाहिँ सेयर गर्ने र चाहिँ घर बाहिर ननिक्लिने र यस सङ्क्रमणबाट बच्न आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने कुराहरू र अहिले यो अवस्थामा नगरपालिका यो सङ्क्रमणबाट स्वास्थ्यलाई ख्याल राखेर विभिन्न कार्यक्रम ल्याएको छ, विभिन्न कार्यक्रममा व्यस्त छ र सबैलाई बचाउनको लागि, सबैलाई सुरक्षित राख्नको लागि दिनरात नगरपालिका खटिरहेको छ र सबैले आफ्नो ठाउँबाट सहयोग गर्दिन र यो बेला चाहिँ विभिन्न ट्युसनको नाममा भेला नगरिदिन, ट्युसन पढाउनेहरूलाई कक्षा सञ्चालन नगर्दिन, विभिन्न चाहिँ शुल्कको नाममा, भर्नाको नाममा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ शुल्कहरू नलिन, एडमिसन नगर्न सबै स्कुलहरूलाई पनि, सबै चाहिँ एजुकेसन सेन्टरहरूलाई पनि म आह्वान गर्छु। र यसबाट हामीलाई चाहिँ यति विश्वास छ कि इमेल टिभीहरू सञ्चालन नगरेका, त्यसको पहुँच बाहिरका विद्यार्थीहरूलाई यसले फाइदा गर्ने चाहिँ निश्चित छ। गरिबी रेखा मुनिकालाई पनि यसले सहयोग गर्नेछ र हामी आगामी वर्ष, आगामी सत्रमा स्थानीय पाठ्यक्रमहरू पनि अगाडि ल्याएका छौँ र यो वर्ष हामी 1, 2, 3 र 6 मा लागू गर्नेछौँ र अर्को वर्ष हामी 4, 5, 7 र 8 कक्षालाई स्थानीय पाठ्यक्रमहरू चाहिँ लागू गर्नेछौँ। यो पाठ्यक्रमहरू चाहिँ स्थानीय स्रोत साधनबाट, यहाँका विज्ञबाट सबै भूगोल परिस्थितिलाई चाहिँ समेटेर हामीले पाठ्यक्रमहरू जाति, धर्म, संस्कार, संस्कृतिलाई लिएर चाहिँ बनाएका छौँ। यसले पनि हाम्रो शिक्षालाई चाहिँ एउटा नयाँ चाहिँ अनुभूति, नयाँ मार्गदर्शन गर्छ भन्ने हामी विश्वस्त छौँ र यस अवस्थामा नगरपालिकाका हरेक नियम कानुनहरूलाई पालना गर्दिन र सरकारले गरेका कुराहरूलाई सबैले अवलम्बन गर्दिन र लकडाउनबाट सुरक्षित र अहिलेको यो नगरपालिकाले दिएको अवसरलाई सदुपयोग गरेर पठन पाठनमा ध्यान दिएर आगामी वर्ष सुरक्षित शिक्षामा सुनिश्चित गर्न सबैलाई नगरपालिका आह्वान गर्छ। नगरपालिकाको प्रमुख हैसियतले म सम्पूर्णमा चाहिँ यो जानकारी गराउँछु।
नगर प्रमुख विमल आचार्यको यो भनाइपछि यस कार्यक्रमका बारेमा मेचीनगरकी उपप्रमुख मिना उप्रेती यस्तो बताउनुहुन्छ।
हामीले अहिले स्थानीय पाठ्यक्रमको निर्माण गरिसकेका छौँ। साथै यो लकडाउनको अवस्था छ। खास गरी म स्थानीय पाठ्यक्रमको थोरै जानकारी गराउन चाहन्छु कि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हरेक स्थानीय तहहरूले विषय 100 पूर्णाङ्क राख्न पाउने व्यवस्था छ र यो बनाउनको लागि स्टेक होल्डर अथवा सरोकार पक्षहरू जो जो हुनुहुन्छ उहाँहरूसँगको छलफल सुझाव लिएर चाहिँ स्थानीय शिक्षकहरू, विद्यालय व्यवस्थापन सबै गरेर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरिएको छ। अत्यन्त मेहनतका साथ मेचीनगरका विज्ञहरूद्वारा निर्माण गरिएको स्थानीय पाठ्यक्रम हामीले चाहिँ कार्यपालिकाको बैठकबाट पास गरिसकेका छौँ र यो वर्ष हामीले 1, 2, 3 र 6 चारवटा क्लासहरूलाई प्रयोगको रूपमा अथवा प्रयोगभन्दा पनि कार्यान्वयनको रूपमा लिएर जानेछौँ र आगामी वर्ष अन्य क्लासहरूलाई 8सम्म व्यवस्थित गर्ने व्यवस्थापन गरेका छौँ। त्यसै गरेर यो कोरोनाको कारण लकडाउनमा बस्ने विद्यार्थीहरूलाई 5 देखि 10 सम्मका विद्यार्थीलाई चाहिँ अहिले रेडियो साथी मार्फत हामीले विद्यार्थीहरूलाई चाहिँ अध्ययनको लागि चाहिँ रेडियो साथीलाई अनुरोध गरेका छौँ र रेडियो साथी मार्फत प्रसारण गरिनेछ। यसले खास गरी म्याथ बाहेक चाहिँ अन्य सबै विषयहरू प्रसारण गर्नेछ रेडियो साथीले। त्यसै गरेर प्रसारण गर्दा मेनपाकै विषय शिक्षक शिक्षिकाहरूद्वारा कार्यक्रम प्रसारण गरिनेछ र रेडियो कार्यक्रम चाहिँ सहज हुने भएकोले गर्दा अन्य माध्यमहरूभन्दा यो सरल र अत्यन्त व्यवस्थित हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ र यसलाई कार्यान्वयनको पक्षमा लाँदैछौँ। खास गरी नेट, इन्टरनेट, टिभी नभएका बालबालिकाहरूलाई यसले अत्यन्त धेरै फाइदा पुग्नेछ भन्ने हामीले महसुस गरेका छौँ। त्यसै गरेर तल्लो वर्गका विद्यार्थीहरूलाई अझ बढी चाहिँ यो पहुँचमा चाहिँ नपुग्ने विद्यार्थीहरूको लागि यसले बढीभन्दा बढी फाइदा दिनेछ भन्ने लाग्दछ रेडियो कार्यक्रम मार्फत। र अर्को कोरोनाको बारेमा पनि रेडियो साथी मार्फत हामीले जानकारी गराउने व्यवस्थापन गरेका छौँ कि अहिलेका विद्यार्थीहरूलाई आजको यो विश्व महामारीमा चाहिँ के भइरहेको छ र हामीले के गर्नुपर्छ भन्ने कुरा पनि विद्यार्थीहरूले बुझुन् भनेर एउटा थप विषय यो पनि राखिएको छ। र विद्यार्थीहरूलाई खाली दिमाग नरहोस्, उनीहरूले पनि केही न केही कामहरू गरून् भनेर रेडियो साथी मार्फत प्रसारणको व्यवस्था हामीले गरेका छौँ। र यो कार्यान्वयनलाई चाहिँ कति फाइदा लिन सक्छन् विद्यार्थीहरूले, अभिभावकज्यूहरूको कस्तो खालको प्रतिक्रियाहरू आउँछ, समाजको कस्तो प्रतिक्रियाहरू आउँछ, सोही अनुरूप आगामी दिनमा पनि यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। साथसाथै अन्तिममा म के भन्न चाहन्छु भने हामीले सोचे अनुसारको कार्यक्रम सफल बनाउनको लागि हामीलाई यहाँहरूको सुझावको पनि आवश्यकता छ र श्रोताहरूको पनि आवश्यकता छ। त्यसकारण प्रत्येक दिन 10 देखि 11:30 बजेको समयलाई हामीले तोकिसकेका छौँ र यो 10 बजेदेखि 11:30 बजेसम्मको समयमा यहाँहरूले चाहिँ सुनिदिनको लागि र सुझावहरू दिनको लागि पनि स्थानीय सरकारको तर्फबाट म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
नगर प्रमुख र उपप्रमुखको भनाइले पनि अहिलेको अवस्थामा विद्यार्थीहरूलाई घरमा नै बसी बसी पढाउने कामका लागि रेडियो साथीबाट यो कार्यक्रम प्रसारण सुरु गरिएको हो। यो कार्यक्रमका बारेमा थप बताउँदै मेचीनगर शिक्षा शाखाका प्रमुख होमनाथ भण्डारी।
म होमनाथ भण्डारी, नगर शिक्षा अधिकारी, मेचीनगर नगरपालिका, झापा। अहिले हामीले चाहिँ यो रेडियो साथीबाट बालबालिकाहरूको लागि दैनिक रेडियो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, जसलाई हामीले अन्तर्क्रियात्मक रेडियो कार्यक्रम भनेर गरेका छौँ र यो 98.6 मेगाहर्जमा प्रसारण हुनेछ। यो दैनिक 5 कक्षादेखि 10 कक्षासम्मका बालबालिकाहरूका लागि बिहान 10 बजेदेखि 11:30 बजेसम्म रेडियो साथीबाट प्रसारण हुनेछ र यसबाट खास गरी अहिले कोरोनाको सङ्क्रमणमा बालबालिकाहरू घरमै बस्नुपर्ने बाध्यता भएका बालबालिकाहरूको सिकाइ निरन्तरता र उनीहरूको घर बसाइलाई एउटा आनन्ददायक, मनोरञ्जनपूर्ण र अलिकति सिकाइपरक होस् भन्ने हिसाब किताबले यसरी एउटा घरमा बस्नुपर्ने बाध्यतामा भएका बालबालिकाहरूको सिकाइ निरन्तरता होस् भन्ने त्यो सिकाइको सुनिश्चितताको लागि यो कार्यक्रम आयोजना गरेको छ। र मेची नगरपालिकामा खास गरी 104वटा विद्यालयहरू सञ्चालन भएका छन्। यसमध्ये जम्मा करिब करिब गत सालको डाटा अनुसार हाम्रो 32,000 विद्यार्थीहरू विद्यालय तहमा रहेका छन् र यी विद्यार्थीहरूमध्ये खास गरी तल्लो वर्गका बालबालिकाहरू जसकोमा इमेल इन्टरनेटको पहुँच हुँदैन, जसकोमा टिभीको पहुँच हुँदैन, त्यो रेडियो एउटा सस्तो साधन भएकोले रेडियोको माध्यमबाट उनीहरूले चाहिँ अहिलेको देशमा यो कोरोनाले के गरिरहेछ, हाम्रो पठन पाठन कहिलेदेखि हुन्छ, हामीले गणित कसरी सिक्ने, हामीले विज्ञान र सामाजिक विषयवस्तुहरू कसरी सिक्ने, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर बालबालिकाहरूले चिनेकै मेची नगरपालिकाकै अलिकति सब्जेक्ट एक्सपर्टको हिसाब किताबले विज्ञ सरहरूबाट चाहिँ यो कार्यक्रममा बोल्नुहुन्छ, उहाँहरूले अन्तर्क्रिया गर्नुहुन्छ र यसबाट बालबालिकाहरूले बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। र यो समय फेरि दिउँसोको समय भएकोले यसबाट उहाँहरूले आफूले सिक्ने, साथीहरूसँग छलफल गर्ने अनि यो कोरोनाको प्रकोपमा सङ्क्रमणमा परेका बालबालिकाहरूले आफ्नो घरायसी काममा बाबुआमालाई चाहिँ अत्यन्तै धेरै मद्दत गर्नुपर्ने, करेसाबारीको काम, फुलबारीको काम, सरसफाइको काम र यसबाट कोभिड सम्बन्धी एउटा सचेतना कार्यक्रम पनि सञ्चालन हुने हुनाले कोभिड के हो, कोभिडबाट कसरी बच्ने, यसका चाहिँ फाइदाहरू, यसबाट चाहिँ यसका नकारात्मक पक्षहरूबाट हामीले कसरी समायोजन हुने इत्यादि कुराहरू धेरै यसबाट चाहिँ छलफल गर्न सकिने, सिक्न सकिने यसको अवस्था हुन्छ। अब योबाट चाहिँ बालबालिकाहरूले यो रेडियो हामीले चाहिँ यो प्रसारणको समय थाहा पाएर सम्बन्धित कक्षाका जस्तो 5 कक्षादेखि 6 कक्षाका नानीहरूको लागि बिहान 10 बजेदेखि 10:30, 7 र 8 का नानीहरूले 10:30 बजेदेखि 11 बजीसम्म, 9 र 10 कक्षाका बालबालिकाहरूले 11 बजेदेखि 11:30 बजीसम्म यो रेडियो साथीको नजिकमा बसेर उहाँ तपाईँहरूले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यो सिकाइबाट आफूले पनि सिक्ने, आफ्ना छिमेकी साथीहरूलाई पनि भन्ने अनि आफ्नो पढाइलाई सुचारू गर्नुपर्छ। र यो बेलामा खास गरी कोरोना सङ्क्रमणको बेलामा एउटा नकारात्मक त्रास हुने कुनै पनि कुराहरू नगरिकन भविष्य एउटा उज्जवल छ, हाम्रो चाहिँ सकारात्मक छ भन्ने हिसाबले गर्नुपर्छ र यसबाट सिक्नुपर्छ। यसबाट चाहिँ हामीले खास गरी गणित विषयदेखि बाहेक गणितको लागि चाहिँ अब एउटा व्हाइट बोर्ड चाहिने, कालोपाटी चाहिने, त्यसमा चाहिँ चित्रहरू कोरेर मात्रै बुझाउन सकिने भएको हुनाले गणित विषय यसमा समावेश हुँदैन, नभए पाठ्यक्रमले तोकेका अरू विषयहरू समावेश गरेर हामी यो कक्षाहरू सञ्चालन गरिरहेका छौँ। र यसमा हामीले चाहिँ मेचीनगरका शिक्षाका प्रमुख सरकार पक्षहरू मेचीनगर प्याब्सन, मेचीनगर एनप्याब्सन र नेपाल शिक्षक महासङ्घ मेचीनगरसँग पनि समन्वय गरेर गरेका छौँ र मेचीनगर नगरपालिकाको आफ्नो आन्तरिक कोषबाट यो कार्यक्रममा केही सहयोग पनि हुनेछ। र यसमा खास गरी अहिले हामीले भर्खर निर्माण गर्दै गरेको स्थानीय पाठ्यक्रमका विषयवस्तुहरू पनि सम्भव भएछ भने हामी पछि पछि यसलाई पनि प्रसारण गर्न लानेछौँ। र यो कोरोनाको यो त्रासमा, यो त्रासदीको अवस्थामा पनि बालबालिकाहरूले कुनै निराश हुनु नपरोस्, यसमा चाहिँ कुनै अन्यलमा हुनु नपरोस् र उनीहरूको एउटा मनोसामाजिक एउटा केही असर परेको छ भने त्यो समेतलाई फुकाएर उनीहरूलाई सहज एउटा चाहिँ सिकाइ वातावरण दिनको लागि यो कार्यक्रम सञ्चालन गरेको छ। यसबाट अभिभावकहरूले पनि बालबालिकाहरूलाई त्यो समयमा रेडियोको नजिक पठाइदिने, त्यसमा चाहिँ बस भनिदिने, आफू पनि अन्तर्क्रियामा सहभागी हुने गरेर चाहिँ एक आपसको एउटा परस्परको अन्तर्क्रियाद्वारा यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ। हवस्, धन्यवाद।
नगर शिक्षा अधिकारी होमनाथ भण्डारीको यो भनाइपछि अब मेचीनगरका शिक्षकहरूको छाता संस्था शिक्षक महासंघका अध्यक्षको कुरा सुन्ने बेला भएको छ। यो कार्यक्रमका बारेमा शिक्षक महासंघ मेचीनगरका अध्यक्ष लेखनाथ पौडेलको भनाइ यस्तो छ।
म शिक्षक महासंघ मेचीनगरको अध्यक्ष लेखनाथ पौडेल केशव। रेडियो साथी 98.6 मेगाहर्ज सुनेर बसिरहनुहुने मेचीनगर नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, सामुदायिक तथा संस्थागत विद्यालयका प्रज्यू लगायत सम्पूर्ण शिक्षक मित्रहरू, मेचीनगर क्षेत्रभित्र क्रियाशील आम शिक्षक तथा कर्मचारीहरूको छाता सङ्गठन नेपाल शिक्षक महासंघको नेतृत्व तहमा रहनुहुने शिक्षक तथा कर्मचारी मित्रहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेपाल शिक्षक सङ्घका नेतृत्वगण, निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याब्सन तथा एनप्याब्सनको नेतृत्व तहमा रहनुहुने मित्रहरू, मेचीनगर नगरपालिकाका 15वटै वार्डका वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू, नगर कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, व्यापारी, बुद्धिजीवी लगायत नागरिक समाज, साथै यो कार्यक्रमको केन्द्रबिन्दुमा रहनुहुने यो देशका कर्णधार, परिवर्तनका संवाहक प्यारा प्यारा भाइबहिनीहरू, विश्व समुदाय अहिले कोरोना कोभिड-19 को चपेटमा छ। हामी अहिले राज्यले घोषणा गरेको लकडाउनका कारण सबै घर बस्न बाध्य छौँ। यो महामारीको प्रत्यक्ष तथा परोक्ष असरबाट कोही पनि बच्न सकिरहेको छैन। विशेष गरेर शैक्षिक जगतमा यसको अत्यन्तै नराम्रो असर पर्न गएको छ। सबै शिक्षण संस्थाहरू लामो समयदेखि बन्द भएको अवस्थामा एसईई लगायतका विभिन्न तहमा सञ्चालन हुने परीक्षाहरू रोकिएका छन्। विद्यार्थी भर्ना अभियान ठप्प छ। कोरोनाको कहर कहिलेसम्म रहिरहन्छ भन्ने जस्ता थुप्रै अनुत्तरित प्रश्नहरू लिएर हामी बसिरहेका छौँ। शैक्षिक संस्थाहरू बन्द भएपछि कसरी अध्ययनलाई अघि बढाउने, घरमै बसेर पनि कसरी सिकाइको वातावरण पैदा गर्न सकिन्छ भन्ने व्यापक बहस र छलफल अभिभावक तथा आम विद्यार्थीको बीचमा एउटा बहसकै रूपमा अघि बढिरहेको छ। राज्यले समेत टेलिभिजन तथा अन्य मिडियाको साधन प्रयोग गरेर विद्यार्थीहरूले घरमै बसी बसी अध्ययन गर्ने कार्यक्रमहरू उत्पादन तथा प्रसारण भइरहेको स्थिति पनि रहेको छ। उपत्यका तथा देशका केही स्थानहरूमा अनलाइन लर्निङको धारणालाई अगाडि बढाइरहेको परिप्रेक्ष्य हामीमाझ रहेको छ। 100 भन्दा बढी विद्यालयहरू सञ्चालनमा रहेको यस मेचीनगर नगरपालिकाभित्र पनि कुनै न कुनै माध्यम र मिडियाको प्रयोग गरेर सिकाइको वातावरण निर्माण गरी विद्यार्थीहरूलाई अहिलेको सन्दर्भमा अत्यन्तै आवश्यक रहेको मनोपरामर्श सेवा लगायत विषयवस्तु केन्द्रित कार्यक्रम उत्पादन गरी प्रसारण गर्न सके केही न केही रूपमा भए पनि उनीहरूभित्र रहेको आत्मबलमा वृद्धि गरी सिकाइको निमित्त मानसिक, शारीरिक तथा सामाजिक रूपमा तयार बनाइरहन आवश्यक छ भन्ने कुरामा दुई मत हुन सक्दैन। अत रेडियोको माध्यम सबैको निमित्त सर्वसुलभ र भरपर्दो माध्यमको रूपमा अङ्गीकार गर्दै मेचीनगर नगरपालिकाद्वारा उत्पादन गरिने तथा रेडियो साथीबाट प्रसारण हुने शैक्षिक कार्यक्रममा अनिवार्य आफ्ना नानीहरूलाई सहभागी गराई दिनको कम्तीमा पनि 2 घण्टा रेडियो सुन्ने वातावरण मिलाइदिन हुन म सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण विद्यालयका प्रधान अध्यापकज्यूहरू र शिक्षकहरूले यो कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ लिइदिन हुन र आफ्ना आफ्ना विद्यालयका छात्र छात्राहरूलाई सूचनाका विभिन्न माध्यमहरू प्रयोग गरी सुसूचित गरिदिन हुन समेत हार्दिक अनुरोध गर्न चाहन्छु। हालको अवस्थामा विद्यालय गएर प्रत्यक्ष रूपमा सिकाइको वातावरण पैदा गराउन हामी आम शिक्षकहरूले नसके पनि यस किसिमका शैक्षिक कार्यक्रमहरूले पक्कै पनि शिक्षण सिकाइ क्रियाकलापमा एउटा इँटा थप हुने कुरामा समेत म विश्वस्त रहेको छु। अत्यन्तै प्रतिकूल परिस्थितिमा समेत रेडियोमा गई कार्यक्रम उत्पादन गर्न तत्पर रहनुहुने विषय विज्ञ मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो प्रयास र तत्परताको उच्च मूल्याङ्कन यो समाज र राष्ट्रले पक्कै पनि गर्ने नै छ। नगर प्रमुख, उपप्रमुखज्यू लगायत शिक्षा समितिमा रहनुहुने अग्रज सदस्यज्यूहरू अनि नगर शिक्षा शाखाको यो कदमको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। कुनै पनि नयाँ कामको थालनी गर्दा थुप्रै प्रश्न र प्रतिप्रश्नहरू हाम्रो अगाडि आउन सक्छन्। यो कार्यक्रम प्रसारण सुरु भएपछि कार्यक्रमप्रतिको सकारात्मक सुझावहरूलाई लिएर अघि बढ्न सकियो भने यो कार्यक्रमले अझ उचाइ प्राप्त गर्ने नै छ भन्ने बुझाइ मेरो रहेको छ। अन्त्यमा शिक्षासँग सरोकार राख्नुहुने समाजका विभिन्न तह र तबकाका व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू लगायत सम्पूर्णमा यो कार्यक्रमप्रति ऐक्यबद्धता जनाइदिन हुन समेत हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, म आग्रह गर्न चाहन्छु, तपाईँहरूले दिनको केही थोरै मात्रै समय यो कार्यक्रमलाई दिनुभयो भने मात्रै पनि तपाईँहरूमा रहेको आत्मबल क्रमशः उँचो हुँदै जानेछ। सकारात्मक बन्नुहोस्। हामी कोरोनालाई परास्त गर्दैछौँ, हतोत्साही नबनौँ। हस्त, धन्यवाद, नमस्कार, जय शिक्षक महासंघ।
भर्खरै सुन्नुभयो शिक्षक महासंघ मेचीनगरका अध्यक्ष लेखनाथ पौडेलको भनाई। कार्यक्रम रेडियो स्कुलको पहिलो भागमा अब नगरभित्रका संस्थागत विद्यालयका संस्थाहरूका नेतृत्वले यो कार्यक्रमको बारेमा कस्तो प्रतिक्रिया दिनुभएको छ भन्ने सुन्ने बेला भएको छ। रेडियोबाट विद्यार्थीहरूलाई पढाउन सकिन्छ भनेर यो कार्यक्रमको आधार तयार गर्न पहिलो पटक कुरा उठाउने संस्थाहरू मेचीनगर एनप्याब्सनका अध्यक्ष भगीरथ राई र प्याब्सनका अध्यक्ष डम्बर रुचाल नै हुनुहुन्छ। उहाँहरूले नै अब विद्यार्थीहरूलाई विषयगत रूपमा रेडियोबाट पढाउनुपर्छ भन्ने कुरा उठाउनु भएको थियो। कार्यक्रममा अब सुनौ प्याब्सन मेचीनगरका अध्यक्ष डम्बर रुचालको यो भनाई।
नमस्ते, म डम्बर रुचाल, प्याब्सन मेचीनगर अध्यक्ष, थेसिस इङ्ग्लिस सेकेन्डरी स्कुलको संस्थापक प्रिन्सिपल पनि हो। अब अहिले कोभिड-19ले नेपालमा खास गरेर प्रभाव पारिरहँदाखेरि सबै क्षेत्रहरूमध्ये शैक्षिक क्षेत्रलाई अलिकति बढी प्रभाव पारेको चाहिँ हामीलाई लाग्छ। अब प्रारम्भिक चरणमा पनि हामीले सुरु गर्दै कुरा गर्दै आएको कुरा के हो भने शैक्षिक क्षेत्रमा लकडाउन सुरु हुनुभन्दा अगाडि नै अन्तर्राष्ट्रिय उडानहरूलाई व्यवस्थापन गर्ने अनि सीमा व्यवस्थापनहरू चाहिँ गरेर शैक्षिक क्षेत्रलाई चाहिँ सकेसम्म यो पेन्डिङ राख्नु हुँदैन भन्ने हाम्रो मानसिकता रहँदा रहँदै पनि अब त्यो नेपाल सरकारको एउटा बाध्यता पनि रह्यो। खास गरेर शिक्षा क्षेत्र चाहिँ प्रभावित भयो र शिक्षा क्षेत्र एउटा अनएक्सपेक्टेड रूपमा एससी लगायतका अन्य शैक्षिक गतिविधिहरू बन्द भए। त्यस पछाडि अब सबै क्षेत्रमा विद्यार्थीहरूको मनोविज्ञान चाहिँ एक खालको प्रभावित भएको छ, बिग्रेको छ, अभिभावकहरूलाई चाहिँ तनाव छ। अझै यो लम्बिँदै जाँदाखेरि अरू बढी तनाव चाहिँ हुँदै गयो। अब यो बेलामा कुनै न कुनै विकल्पले विद्यार्थीहरूमा पर्न गएको यो असर, शैक्षिक असर जुन छ, यसलाई चाहिँ सक्रिय गर्नको लागि काहीँ न काहीँ कुनै न कुनै मोडलले व्यवस्थापन गर्नको लागि कुनै न कुनै मोडलको शैक्षिक गतिविधि गर्न गराउनु पर्थ्यो। यसका लागि मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसका मातहतका विभागहरू पनि लाग्नु पर्थ्यो भनेर हामीले कुराकानी गर्दै आएकै हौँ, राख्दै आएकै हौँ। यस सन्दर्भमा अब धेरैवटा प्रविधिहरूमध्ये अब अनलाइनदेखि लिएर अन्य प्रविधिहरूमध्ये एउटा उपयुक्त प्रविधि अहिले चाहिँ एउटा रेडियो शिक्षा, रेडियो कक्षा भनेर रेडियो साथीले एउटा कार्यक्रम यो लिँदै गर्दाखेरि, एउटा इनिसिएसन लिँदै गर्दाखेरि अब हामी खास गरेर मेचीनगरमा प्याब्सन, एनप्याब्सन आबद्ध संस्थागत विद्यालयहरू, निजी विद्यालयहरू र यो विद्यालयहरूसँग आबद्ध विद्यार्थीहरू, अभिभावकहरूको हितका लागि, सामुदायिक विद्यालयहरूमा आबद्ध विद्यार्थीहरू, अभिभावकहरूको हितका लागि यो कार्यक्रम गर्न गराउनको लागि रेडियो साथीले जुन इनिसिएसन लिन खोजिरहेको छ, यसप्रति हामी सबैको तर्फबाट रेडियो साथी र रेडियो साथीका टिम प्रति आभारी छौँ। अब यो अझै पनि ढिलै भए पनि हामीले प्रारम्भ गर्न लागिरहेका छौँ। यो अब गर्दै गर्दाखेरि सुरुमा जटिलता त हुन्छ नै। अब यसलाई खास गरेर अब मेचीनगर नगरपालिकाभित्रको अभिभावक विद्यार्थीहरूको लागि यो शैक्षिक गतिविधि अब ढिलै भए पनि यो सुरु गर्न लागि छ। अब खास गरेर नगर सरकारले यसलाई अझै बढी छिटो इनिसिएसन लिनु पर्थ्यो। प्याब्सन एनप्याब्सन आबद्ध विद्यालयहरू सङ्गठन, अब यता शिक्षक महासङ्घ पनि छ, यस अन्तर्गतका सामुदायिक विद्यालय अन्तर्गतका विद्यार्थीहरू पनि छन्। अब हामीहरूलाई एउटा स्टेक होल्डर ठानेर बेलैमा आह्वान गर्नु पर्दथ्यो, त्यो ढिलो भएको थियो। अब ढिलो हुँदाहुँदै पनि अहिले चाहिँ नगर सरकारले पनि यसलाई चाहिँ पोजिटिभ रूपमा लिन खोजिरहेको पनि हामीले बुझेका छौँ। त्यस मानेमा अब हामीलाई अझै पनि हामीलाई के लाग्छ भने प्याब्सनलाई एउटा स्टेक होल्डर ठान्दै, एनप्याब्सनलाई एउटा स्टेक होल्डर ठान्दै, यता शिक्षक महासङ्घ पनि छ, उसलाई पनि एउटा स्टेक होल्डर ठान्दै आह्वान गर्नुपर्छ कि सम्पूर्ण मेचीनगरभित्रका विद्यालयहरू, विद्यार्थीहरू र अभिभावकहरूलाई अब यो रेडियो साथीले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि यसमा जोडिनको लागि आह्वान गर्नुपर्दछ, हामीलाई क्रियाशील गराउनु पर्दछ भन्ने मलाई लाग्दछ। अब मैले यो सन्दर्भमा के भने अब 2-4 दिन भोलि पर्सिबाट रेडियो साथीले एउटा तालिका बनाएर अब सबै स्टेक होल्डरलाई एक ठाउँमा राखेर छलफल पनि चलाएको छ, अन्तर्क्रिया पनि गरेको छ। यो सबैसँग समन्वय गर्दै, कोअर्डिनेट गर्दै कार्यक्रम तय गरेको हुँदाखेरि यो कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउनलाई, सफल बनाउनको लागि अभिभावकको भूमिका रहन्छ, विद्यार्थीहरूको भूमिका रहन्छ, नगर सरकारको भूमिका रहन्छ, हामी प्याब्सन, एनप्याब्सन र शिक्षक महासङ्घ सबैको चाहिँ भूमिका रहन्छ र यस आबद्ध शिक्षक साथीहरू र अन्य सम्पूर्ण स्टेक होल्डरहरूको चाहिँ एउटा भूमिका रहन्छ। म के चाहिँ भन्न चाहँ भने अब यो रेडियो साथीले भोलि पर्सिबाट कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि जहाँ जहाँ जुन जुन क्षेत्रमा डाटा चलाउन गाह्रो छ, मोबाइल छैन, अनलाइन कक्षाहरू सञ्चालन गर्न गाह्रो छ, नेट छैन, त्यस्ता ठाउँहरूमा समेत, कुना कन्दारामा समेत अब रेडियो कार्यक्रम सुन्न सकिन्छ। त्यस मानेमा पनि त्यो सबै विद्यार्थीहरूको पहुँचमा पुग्छ, अभिभावकहरूको पहुँचमा पुग्छ भन्ने लाग्छ र यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने लाग्छ। अब तोकिएको सेड्युल अनुसार, टाइम तालिका अनुसार र विषय अनुसार चाहिँ रेडियो साथीले दिएको जानकारी अनुसार हामी प्याब्सन पनि सँगसँगै रहन्छौँ, एनप्याब्सन पनि सँगसँगै रहन्छ र सहकार्य गर्दछौँ र कार्यक्रमलाई, तालिकालाई, विषयलाई सबै जानकारी विद्यार्थीसम्म पुर्याउनको लागि, कुना काप्चासम्म पुर्याउनको लागि, अभिभावकको जानकारीसम्म पुर्याउनको लागि हामी पनि क्रियाशील रहन्छौँ। सबै अभिभावकहरूलाई त्यो जानकारी पुर्याउँछौँ, विद्यार्थीहरूलाई जानकारी पुर्याउँछौँ र विद्यार्थीहरूले अब म यहाँ अझै बढी एउटा अपिल के गरौँ भने विद्यार्थीहरूले जसले सुनेको रेडियो साथी भोलि सुन्दै गर्दा, पर्सि सुन्दै गर्दाखेरि, अभिभावकले सुन्दै गर्दाखेरि सुन्ने अभिभावक र विद्यार्थीहरूले पनि बाँकी विद्यार्थी र अभिभावकहरूलाई हल्ला गरेर, सेयर गरेर, सुनाएर भए पनि रेडियो साथीको यो कार्यक्रममा जोडिनको लागि म अपिल गर्दछु सबैलाई। र सबै अभिभावकले र विद्यार्थीहरूले सम्बन्धित स्कुल, आफ्नो आफ्नो स्कुलको प्रिन्सिपल, हेडमास्टरहरू, शिक्षकहरूलाई फोन गरेर यो रेडियो साथीको यो कार्यक्रम कतिखेर सञ्चालन हुन्छ, कुन कुन विषय हुन्छ, के के जानिँदैन, के के बुझिँदैन, सबै जानकारी लिएर यो कार्यक्रममा जोडिँदाखेरि सुरुमा जटिल भए पनि बिस्तारै यो सफल हुँदै जान्छ, सबैको पहुँचमा हुँदै जान्छ। मेचीनगरका सम्पूर्ण विद्यालय र विद्यालय अन्तर्गतका विद्यार्थीहरूको हितमा यो प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। यस अर्थमा पनि हामीले रेडियो साथीलाई सहयोग गर्ने, सँगसँगै रहने प्रतिबद्धता जनाएका हौँ र हामी अब यसरी सँगसँगै रहिरहँदाखेरि हामीले हाम्रो तर्फबाट जे जे भूमिका निर्वाह गर्नुपर्दछ हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म हामी क्रियाशील रहन्छौँ, सँगसँगै रहन्छौँ र रेडियो साथीलाई साथ सहयोग गर्दछौँ। र सम्पूर्ण अभिभावकहरूलाई फेरि पनि स्कुलमा फोन गरेर, विषय शिक्षकहरूसँग फोन गरेर, प्रिन्सिपल हेडमास्टरहरूसँग फोन गरेर विद्यार्थीहरूलाई एक टाइम गाइडलाइन गर्दै त्यो समयमा अझै मैले अलिकति थोरै के जोड्न चाहेँ भने प्याब्सन र एनप्याब्सनले सल्लाह गरेरै हामी एउटा क्लस्टर एजुकेसनको कुरा पनि चलाइरहेका छौँ। रेडियो साथीको त्यो टाइम सँगसँगै अब कतिपय प्रश्नहरू विद्यार्थीहरूलाई इन्ट्र्याक्टिभ नहुन सक्छ, अन्तर्क्रियात्मक नहुन सक्छ, त्यहाँ गाइडलाइन चाहिएला। त्यस मानेमा हामीले एउटा मोडल तयार पार्दैछौँ। त्यो क्लस्टर एजुकेसनको मोडल यदि हामीले त्यसले वैधानिकता प्राप्त गर्न सक्यो भने हामी ठाउँ ठाउँमा टोल टोलमा त्यो मोडल पनि लिएर आउँछौँ र त्यही रेडियो साथीकै त्यही समयमा हाम्रा विषयगत शिक्षकहरू हामीले परिचालन गरेर त्यही समयमा त्यो एउटा फेसिलिटेट गर्ने, सहजीकरण गरिदिने काम पनि हामी गर्दछौँ भनेर हामी छलफल चलाउँदैछौँ। त्यो मोडलको विषयमा हामी नगर सरकारलाई अनुरोध गर्दछौँ, शिक्षा शाखामा अनुरोध गर्दछौँ, उहाँहरूबाट वैधानिकता प्राप्त गरेर त्यो पनि सम्भवतः हामी सञ्चालन गर्छौँ। त्यसो हुँदाखेरि गार्जेन र विद्यार्थीहरूले अब यो कतिन्जेल चाहिँ यो लम्बेर जाने हो टुङ्गो छैन। पुस्तकहरू लगभग लगभग हामीले नगर शिक्षा शाखा र नगर सरकारसँग समन्वय गरेर वैधानिकता प्राप्त गरेर उहाँहरूको अनुमति लिएर नै वितरण प्रक्रिया सुरु गरेका छौँ। अभिभावकहरूले पाउँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ सबै स्कुलहरूमा। अब त्यो किताब जति पाउनु भएको छ, पुस्तक जति पाउनु भएको छ, त्यसलाई पनि सहजीकरण गर्ने गरी, त्यो सिकाइ प्रक्रियालाई सहजीकरण गर्ने गरी यो लम्बिँदै जाँदाखेरि कतिन्जेल जाने हो यो चिन्तालाई दूर गर्ने गरी विद्यार्थीहरूको भोलि अब कथम कदाचित बिचमा चाहिँ शैक्षिक सत्र सुरु भयो भने पनि असर नपरोस् भन्ने गरी हामी क्लस्टर एजुकेसनको मोडल रेडियो साथीको यो तालिका सँगसँगै लिएर आउने हुँदाखेरि धेरैभन्दा धेरै प्रभावकारी हुनेछ भन्ने मलाई लाग्दछ। र सम्पूर्णलाई म फेरि पनि यो कार्यक्रममा रेडियो साथीले सञ्चालन गरेको कार्यक्रममा जोडिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्याब्सन मेचीनगर अध्यक्षको तर्फबाट।
प्याब्सन मेचीनगरका अध्यक्ष डम्बर रुचालको यो भनाइपछि यो कार्यक्रमका बारेमा एनप्याब्सन मेचीनगरका अध्यक्ष भगीरथ राईको भनाइ सुन्ने बेला भएको छ। एनप्याब्सन मेचीनगरका अध्यक्ष भगीरथ राई यो कार्यक्रमका बारेमा यस्तो धारणा राख्नुहुन्छ।
नमस्ते, म भगीरथ राई, एनप्याब्सन मेचीनगर अध्यक्ष। र हामीले भर्खरै अबको दिनहरूमा चाहिँ विद्यालय यो अहिलेको अवस्थामा कोभिड-19 का कारणले विद्यालयहरूमा अत्यन्त सम्पूर्ण विश्वमै जोखिम बढेको अवस्था छ र विद्यालयहरूलाई त्यसको प्रभाव अत्यन्त धेरै परेको छ। हामीले बुझेअनुसार अब देखिरहेको अनुसार चाहिँ नानीहरू अभिभावकहरूले पढाउने अवस्थामा हुनुहुन्न, विद्यालय पठाउन सक्ने अवस्थामा हुनुहुन्न र सँगसँगै अब विद्यार्थीका लागि, नानीहरूका लागि हामीले पनि विद्यालयको तर्फबाट, सङ्घ सङ्गठनहरूको तर्फबाट, स्थानीय पालिकाहरूको तर्फबाट, स्थानीय सरकारको तर्फबाट र शिक्षा विभागको तर्फबाट, सम्पूर्ण सरकारवालाको तर्फबाट विद्यार्थीहरूको लागि सोच्न बाध्य भएका छौँ र सोच्न पर्ने अवस्था छ। यो अवस्थामा हामीले रेडियो मार्फत केही कार्यक्रमहरू विद्यार्थीका लागि आवश्यक छ भन्ने महसुस गरेर यो रेडियो साथीबाट विद्यालयका विद्यार्थीहरूलाई एङ्गेज गर्ने गरी कक्षागत ढङ्गबाट केही कार्यक्रमहरू प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। र यो जमर्कोमा विशेष गरेर मेचीनगर नगरपालिका शिक्षा शाखा, त्यसै गरी एनप्याब्सन मेचीनगर, प्याब्सन मेचीनगर र शिक्षक महासङ्घको सहकार्यमा रेडियो साथीको प्राविधिक सहयोगमा कार्यक्रम हुने भइरहेको छ। र यो कार्यक्रममा आफ्ना नानीहरूलाई विशेष विशेष गरेर आफ्ना नानीहरूलाई यो समय हामी तालिका पनि रेडियो साथी मार्फत नै आउनेछ। त्यो तालिकामा हरेक दिन 10 देखि 11:30 बजे यो प्रत्यक्ष प्रसारण हुन्छ र विद्यार्थीहरूलाई विषयगत शिक्षकहरूबाट आफ्नो आफ्नो विषयमा शिक्षकहरू आएर शिक्षकहरूले प्रत्यक्ष रूपमा अध्ययन अध्यापन गराउनुहुन्छ र विद्यार्थीहरूले योबाट चाहिँ आफूलाई लागेको कुरा र आफूले सुनेको अथवा रेडियो मार्फत जे सुनिन्छ उक्त कुराहरू चाहिँ यहाँहरूले आफ्नो गृह कार्यको रूपमा गर्ने र उक्त कार्यलाई क्वेसनको रूपमा पनि लिने वातावरण बनाएका छौँ। यो रेडियो साथीको नम्बरमा, फोन नम्बरमा कल गर्नुभयो भने उहाँहरूले एउटा निश्चित टाइममा क्वेसन पनि लिइदिनुहुन्छ र त्यसको उत्तर पनि प्राप्त गर्नुहुन्छ। त्यसकारण अभिभावकज्यूहरूले आफ्नो नानीहरूलाई अत्यन्तै अत्यन्तै धैर्यताका साथ रेडियो अगाडि राखेर उक्त समयमा चाहिँ यो कोर्सहरूको कुरा सुन्ने अवसर मिलाइदिनुहुन्छ भन्ने हामीले अनुरोध गर्न चाहेका छौँ। र सम्पूर्ण एनप्याब्सन प्याब्सन मेचीनगर शिक्षक महासङ्घको तर्फबाट हामी हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गर्दछौँ। यो एकदम विषम परिस्थितिमा यो कोभिड-19ले अत्यन्तै प्रताडित बनाएको अवस्थामा हामीले हाम्रा विद्यार्थीहरूलाई, भविष्यका यी कर्णधारहरूलाई चाहिँ हामीले यो कोभिडबाट हुने असरहरूलाई न्यूनीकरण गर्दै विद्यालय शिक्षा रेडियो मार्फत नै तपाईँहरूमाझ पुर्याउने जमर्को गर्ने गरिरहेका छौँ। यो जमर्कोमा साथ दिएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ र हामी पुनः एकपटक सम्पूर्ण सरकारवाला सङ्घ संस्थादेखि लिएर अभिभावकज्यूहरूमा पनि हार्दिकतापूर्वक अनुरोध गर्दछौँ। र विशेष गरेर अब विद्यालयहरूले अहिले प्रत्यक्ष रूपमा विद्यालयमा गएर पढ्ने पढाउने अवस्था पनि छैन र यो समय भनेको चैतदेखि लकडाउन सुरु भयो, वैशाखदेखि चाहिँ नयाँ सेसन सुरु हुन्थ्यो, शैक्षिक सत्र 77 सुरु हुन्थ्यो। यो 77को बेला यतिखेर चाहिँ लगभग लगभग हाम्रा सम्पूर्ण कक्षाहरू चाहिँ सञ्चालन भइरहेको हुन्थ्यो। एकदम द्रुत गतिमा अब कक्षाहरू सञ्चालन हुने अवस्था थियो, तर व्यवस्था हो यो हाम्रो विश्वलाई नै प्रभाव पारेको अवस्थामा हामी अछुतो रहन सक्दैनौँ। र यो समयमा यहाँहरूले जुन शिक्षा प्राप्त गर्नुहुन्थ्यो, नानीहरूले जुन शिक्षा चाहिँ विद्यालय गएर लिन पर्ने हुन्थ्यो, त्यो शिक्षालाई रेडियो मार्फत चाहिँ हामीले यहाँहरू समक्ष, विद्यार्थी समक्ष पुर्याउने जमर्को गर्ने गरिरहेका छौँ। यो जमर्कोमा सम्पूर्णलाई पुनः एकपटक आह्वान गर्न चाहन्छौँ, आफ्ना नानीहरूलाई अभिभावकज्यूहरूले र नानीहरूले पनि बुझेर प्रत्येक कक्षा अनुसारको हामी एपिसोडहरू र विषयगत चाहिँ शिक्षण सिकाइका कुराहरू यहाँ प्रस्तुत गर्नेछौँ। यो रेडियो साथीको प्राविधिक सहयोगमा हुँदैछ र रेडियो साथीलाई पनि म अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो जमर्को गरिदिनु भएको छ। विद्यार्थीहरूको भविष्यका लागि यहाँहरूले अहिले जे गरिराख्नु भएको छ यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भर्खरै सुन्नुभयो एनप्याब्सन मेचीनगरका अध्यक्ष भगीरथ राईको विचार। कार्यक्रम रेडियो स्कुलको पहिलो भागको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा पढाइ हुने विषयहरू पढाउने योजना रहेको थाहा पाउनुभयो। भोलि पनि यसै समयमा कार्यक्रम रेडियो स्कुल लिएर आउने नै छु। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता ज्ञानेन्द्र निरौला बिदा हुन्छु। नमस्कार, शुभ दिन।